आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई आजको दिन के कस्तो रहला, भाग्य भविष्य सम्पूर्ण कुराहरू जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको मितिबाट शुभारम्भ गरौँ। आज विक्रम सम्वत 2083 साल जेठ महिनाको 22 गते शुक्रबारको दिन रहेको छ भने तदनुसार 2026 जुनको 5 तारिक रहेको छ। आउनुहोस् सर्वप्रथम मेष राशिबाट राशिफल वाचन सुरुवात गरौँ। मेष राशिदेखि दशम भावमा रहेको चन्द्रमाले कर्मक्षेत्रमा सफलता र प्रतिष्ठा बढाउने संकेत गरेको छ। शिक्षा, जागिर, प्रशासनिक तथा सरकारी कार्यमा प्रगति हुनेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ भने आर्थिक पक्ष सुदृढ बन्ने सम्भावना समेत रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा एक अर्काको भावना बुझ्ने अवसर समेत मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ भने सामाजिक क्षेत्रमा मान सम्मान वृद्धि हुनेछ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा रातो रङ र मन्त्र ओम अम अंगारकाय नमः भन्ने मन्त्रको जाप तपाईका लागि हितकर र श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। राशिदेखि नवम भावमा रहेको चन्द्रमाले भाग्यले राम्रो साथ दिनेछ। शिक्षा, अनुसन्धान, धार्मिक तथा विदेशसँग सम्बन्धित कार्यमा सफलता प्राप्त हुने सम्भावना प्रबल बनाएको छ। त्यसैगरी प्रेम र वैवाहिक सम्बन्धमा मधुरता बढाउनेछ। व्यापार तथा आर्थिक क्षेत्रमा लाभदायक अवसरहरू प्राप्त हुन सक्छ भने स्वास्थ्यसँग सम्बन्धित कुनै पनि त्यस्ता रोगहरू छन् भने त्यो रोगहरू निवारण भएर जानेछन्। साथै उत्साह वृद्धि हुनेछ। यात्राबाट पनि लाभ मिल्ने योग समेत रहेको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो रङ र मन्त्रको जाप गर्दा ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप अत्यन्त श्रेयस्कर हुनेछ। आजको लागि सबसे भाग्यशाली र लक्की राशिको रूपमा वृष राशि रहनेछ। त्यसैगरी जाउँ अब मिथुन राशितर्फ। राशिदेखि अष्टम भावमा रहेको चन्द्रमाले सावधानी अपनाउनु पर्ने विशेष संकेत गरेको छ। अध्ययनमा एकाग्रताको आवश्यकता रहनेछ भने प्रेम सम्बन्धमा विभिन्न बहानाहरू बढ्न सक्छन्। एकले अर्कासँग झगडा र मनमुटावको सम्भावना समेत देखाएको छ। तसर्थ संवाद मार्फत समस्याको निराकरण गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा पेट तथा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। आर्थिक कारोबार सोचविचार गरेर गर्नु उचित हुनेछ, नत्र अनावश्यक पैसाहरू फस्न सक्छ। त्यसैगरी सवारी साधन, ड्राइभिङ आदि गर्दै हुनुहुन्छ भने आज चोटपटकको अलि बढी सम्भावना रहेको छ। तसर्थ अलि विचार पुर्याउनुहोला, ख्याल गर्नुहोला। तपाईका लागि शुभ अङ्क 5 र शुभ रङमा हरियो रङ र मन्त्रमा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप अत्यन्त श्रेयस्कर हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। राशिदेखि सप्तम भावमा रहेको चन्द्रमाले सम्बन्ध र साझेदारीका कार्यलाई बलियो बनाउने देखाएको छ। वैवाहिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्धमा विश्वास र निकटता बढेर जानेछ। विद्यार्थीहरूका लागि समय अनुकूल रहेको छ। व्यवसायमा साझेदारीबाट लाभ मिल्ने सम्भावना रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। आर्थिक पक्ष सुधार आउनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा विशेष गरी सेतो कलरहरू चाहिँ शुभ रहनेछ। मन्त्रमा ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। राशिदेखि षष्ठम भावमा रहेको चन्द्रमाको विशेष गोचरले प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता दिलाउने संकेत गरेको छ। जागिर, परीक्षा तथा प्रशासनिक क्षेत्रमा राम्रो परिणाम प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा धैर्यको आवश्यकता रहनेछ। त्यसैगरी स्वास्थ्य सामान्य थकानको अनुभव हुन सक्छ। आर्थिक पक्ष स्थिर रहनेछ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। तपाईका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङमा सुनौलो रङ रहनेछ। मन्त्रमा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी र श्रेयस्कर हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। राशिदेखि पञ्चम भावमा रहेको चन्द्रमाले शिक्षा, बुद्धि र सन्तान पक्षमा शुभ फल प्रदान गर्नेछ। विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। प्रेम सम्बन्धमा खुसीको वातावरण बन्नेछ। त्यसैगरी व्यवसाय तथा लगानीबाट राम्रो लाभ हुन सक्छ। स्वास्थ्यमा स्फूर्ति रहनेछ भने आर्थिक पक्ष मजबुत बन्ने संकेत समेत देखाएको छ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो रङ र विशेष जाप मन्त्रमा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। राशिदेखि चतुर्थ भावमा रहेको चन्द्रमाले पारिवारिक सुख र मानसिक शान्ति प्रदान गर्नेछ। शिक्षा तथा घर परिवारसँगको सम्बन्धित कार्यमा सफलता प्राप्त गराउनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। घर, जग्गा र स्थायी सम्पत्तिसँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ भने चतुर्थ भावमा गोचर गरेको चन्द्रमाले चतुर्थे कलहागमः भन्ने झै झगडा र झमेलाबाट भने आजको दिन तपाईँ बच्नु अत्यन्त श्रेयस्कर हुनेछ। र विशेष गरी तुला राशि हुनेहरूले मन्त्रको जाप गर्दा ओम शुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु राम्रो हुनेछ। शुभ रङमा गुलाबी रङ र शुभ अङ्कमा 6 अङ्क रहेको छ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। आजदेखि तृतीय भावमा रहेको चन्द्रमाले साहस, पराक्रम र आत्मविश्वास वृद्धि गराउनेछ। शिक्षा, सञ्चार तथा सृजनात्मक क्षेत्रमा सफलता दिलाउनेछ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तनहरू आउनेछन्। व्यापारिक क्षेत्रमा नयाँ सम्पर्कबाट लाभ मिल्ने समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। छोटो दूरीको यात्रा लाभदायी बन्न सक्छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा मरुन कलर र मन्त्रको जाप गर्दा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप अत्यन्त राम्रो हुनेछ। त्यसैगरी जाउँ अब धनु राशितर्फ। राशिदेखि द्वितीय भावमा रहेको चन्द्रमाले धन, वाणी र पारिवारिक पक्षलाई बलियो बनाउनेछ। अध्ययन तथा बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। आर्थिक लाभको सम्भावना राम्रो रहनेछ। व्यावसायिक निर्णय तपाईँका लागि लाभदायी बन्न सक्छ। खानपानमा संयमता अपनाउनु राम्रो हुनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो रङ र मन्त्रको जाप गर्दा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। राशिमै रहेको चन्द्रमाले आत्मविश्वास, निर्णय क्षमता र नेतृत्वको गुण वृद्धि गर्नेछ। शिक्षा, जागिर र व्यवसायमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सकिनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसी बढ्नेछ। तर मन भने बेचैन हुन सक्छ। धेरै कुराहरू मनमा विचार गर्नुपर्ने अवस्था भएको कारणले गर्दा त्यसलाई सुधार्नका लागि ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु राम्रो हुनेछ भने आर्थिक अवस्था सुधार भएर जानेछ। स्वास्थ्यमा ऊर्जा वृद्धि हुनेछ भने सामाजिक प्रतिष्ठा समेत बढ्ने सङ्केत तपाईँलाई गरेको छ। तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा निलो रङ रहेको छ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वादश भावमा रहेको चन्द्रमाले खर्च र मानसिक चिन्ता बढाउन सक्छ। अध्ययनमा थप मेहनतको आवश्यक पर्ने देखाएको छ। प्रेम सम्बन्धमा भावनात्मक संवेदनशीलता वृद्धि हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा निद्रा तथा तनावप्रति विशेष ध्यान दिनु उपयुक्त रहनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र मन्त्रमा ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप अत्यन्त राम्रो हुनेछ। त्यसैगरी जाउँ अब मीन राशितर्फ। राशिदेखि एकादश भावमा रहेको चन्द्रमाले लाभ, आम्दानी र इच्छा पूर्ति गराउने सङ्केत गरेको छ। शिक्षा, जागिर तथा व्यवसायमा शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम र वैवाहिक जीवनमा खुसी बढ्नेछ। आर्थिक अवस्था मजबुत बन्नेछ। मित्र तथा शुभचिन्तकहरूको साथ, सहयोग र सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। शुभ अङ्कमा 7 अङ्क, शुभ रङमा पहेँलो रङ र मन्त्र जप्दा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ। आज शुक्रबार रहेको कारणले गर्दा विशेष दिनभर नै हजुरले विशेष देवीको मन्त्र जाप गर्नुहोला। ओम अयम ह्रीं क्लीं चामुण्डा यही विच्चे भन्ने यो नवाक्षरी देवीको मन्त्र हो। यो मन्त्र जाप गर्नाले नबनेका कामहरू, अधुरा कामहरू सबै बनेर जानेछन्। जसलाई तपाईँले आफूले सोचेको अनुसार प्राप्त गरौँ भन्ने चाहना, इच्छा छ भने पनि यो मन्त्रको आराधना उपासना गर्नु लाभदायी हुनेछ। त्यसैगरी हजुरले सोचेका काम कार्यहरू वृद्धि होस्, बढोस् भन्नका लागि पनि यो मन्त्रको जाप भने नित्य निरन्तर गर्न सक्नुहुन्छ, जसको कारण देवी माताको कृपा तपाईँ हामी सबैलाई वर्षनेछ भन्दै आउनुहोस् अब पञ्चाङ्ग खण्डतर्फ हामी प्रवेश गरौँ। आज विशेष मितिको तिथिको जानकारी हजुरहरूलाई गराइसकेको छु। तसर्थ अधिक ज्येष्ठ पञ्चमी तिथि रहेको छ। त्यसैगरी लगभग श्रवण नक्षत्र रहेको छ, लगभग कति बजे भने 27 बजेर 10 मिनटसम्म। त्यसैगरी करणमा कौलव करण, योगमा ब्रह्मयोग रहेको छ भने आनन्दादि योगमा धूम्र योग रहेको छ। चन्द्रमा मकर राशिमा अहोरात्र रहनुहुनेछ। त्यसैगरी अब जाउँ संवत्सरमा रौद्र नाम गरेको संवत्सर भने भगवान सूर्यनारायण उत्तरायण हुनुहुन्छ। ऋतुमा ग्रीष्म ऋतु र त्यसैगरी सूर्य वृष राशिमा, देवगुरु बृहस्पति कर्कट राशिमा रहनु भएको छ भन्ने कुराको जानकारीका साथसाथै अब आउनुहोस् आजको दिन कुन समय शुभ कुन समय अशुभ रहेको छ भन्नेतर्फ हामी प्रवेश गरौँ। चर समय रहेको छ, चर लाभ र अमृत समय रहनेछ। बिहान 5 बजेर 9 मिनटदेखि 6 बजेर 53 मिनटसम्म चर समय अर्थात् मध्यम शुभ फलदायी समय हो। 6 बजेर 53 देखि 8 बजेर 36 मिनटसम्म लाभ समय। त्यसपछि 8:36 देखि 10 बजेर 19 मिनटसम्म पनि अमृत समय रहेको छ भने 10 बजेर 19 मिनट 27 सेकेन्डपछि 12 बजेर 2 मिनट 40 सेकेन्डसम्मको समय काल समय अर्थात् अशुभ समय रहेको छ, यसलाई धेरै विचार पुर्याउनु होला। र त्यसैगरी 12:02 देखि 13:45 सम्मको समय भने शुभ समय रहनेछ। त्यसपछि रोग समय रहनेछ 13:45 देखि 15:29 सम्म भने त्यसपछि उद्वेग समय रहनेछ 15:29 देखि 17:12 सम्म। त्यसपछि चर समय रहनेछ 17:12 देखि 18:55 सम्म। यो भयो दिनको बार बेला। अब जाउँ रात्रिको समयमा कुन समय शुभ कुन समय अशुभ रहेको छ भन्नेतर्फ। रोग समय रहेको छ 18:55 देखि 20:12 सम्म। त्यसपछि काल समय रहनेछ 20:12 देखि 21:29 सम्म। त्यसपछि गएर 21:29 देखि 22:45 सम्म लाभ अर्थात् शुभ समय रहनेछ। 22:45 देखि 12:02:36 सम्म उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 12:02:36 देखि 1:19 सम्म शुभ समय रहनेछ। त्यसपछि 1:19 देखि 2:36 सम्म अमृत समय रहनेछ। 2:36 देखि 3:52 सम्म पनि चर समय रहनेछ। त्यसैगरी 3:52 देखि 5:09 सम्म रोग अर्थात् अशुभ समय रहनेछ। तसर्थ विशेष बार बेलाको पनि जानकारी हजुरहरूमाझ मैले प्रस्तुत गरेँ र दैनिक राशिफल त्यसैगरी तिथिको विषयमा पनि जानकारी हजुरहरूमाझ विशेष जानकारी दिइसकेको छु। तसर्थ यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कामनाहरू आजको दिन परिपूर्ण रहोस्, भगवानसँग मेरो यही प्रार्थना छ। यहाँ पनि आफ्नो जन्मकुण्डली चिना विश्लेषण गराउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र त्यहाँ तोकिएको शुल्क पेमेन्ट गरे पश्चात मात्र हजुरले आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ। धेरै फोनहरू आइरहेका छन्, तसर्थ अत्याधिक फोनहरू नगरिदिनु हुन अनुरोध समेत गर्दछु र केही समय होल्डमा बसिदिनु हुन पनि अनुरोध गर्दछु। हजुरले पेमेन्ट गर्नु भइसके पश्चात हजुरको टाइम पालो आएपछि हामीले अफिसबाटै जानकारी दिनेछौँ। तसर्थ यहाँहरू निर्धक्क हुँदा हुन्छ, त्यसमा केही पनि फरक पर्दैन भन्ने कुराको जानकारी दिन्छु। यहाँहरूको चिना रिडिङ नहोला भन्ने यो भावै नलिनुहोला, किनभने हजुरलाई दिएको टाइममा नै हामी सकेसम्म हजुरको चिना विश्लेषण गर्ने विशेष वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। तसर्थ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको यो विशेष प्रस्तुतिबाट आजको दिनबाट म बिदा हुन्छु। हस्त नमस्कार। नारायण, राधे राधे, हरिशरणम।